अब सुरु गरौँ आजका मुख्य समाचारहरू। लगातार दोस्रो दिन संक्रमित भन्दा निको हुनेको संख्या बढी। पत्रकार रवि लामिछानेले दिए खुसीको खबर, 3 करोड जनताको साथ रविलाई। प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्दै हुन्डी कारोबार गरेको आरोपमा झन्डै 54 लाख रुपैयाँसहित दुईजना पक्राउ। मजदुरको अवस्था देखेर बोल्नै सकेन, धुर्मुस सहयोग लिएर पुगे विपन्न वर्गको सहारा बन्न। महामारीको यस्तो बेला हाम्रो समाजमा के भइरहेको छ? आमा जाडमा छोराछोरीको हरिबिजोग। महामारीमा पनि ब्याङ्कहरूले घटाए निष्क्रिय कर्जा, कुन ब्याङ्कको कति? परीक्षाको अन्यल र सङ्क्रमणको त्रासमा एसआई र कक्षा 12 क्लासका विद्यार्थीहरू के भन्छन्? घट्यो कुखुराको मासु प्रति केजी कति रुपैयाँ? वात्तै बढ्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? दर्शकबिन अब सुन्नुहोस् समाचार विस्तारमा। सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 6,939 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 20,992 जनाको परीक्षण गर्दा PCR विधिबाट 6,731 र एन्टिजेन विधिबाट 208 जनामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 5,42,256 पुगेको छ। हाल नेपालमा 1,16,476 जना सक्रिय सङ्क्रमित रहेका छन्। सक्रिय सङ्क्रमित मध्ये 1,08,626 जना होम आइसोलेसनमा, 7,850 संस्थागत आइसोलेसन आइसियुमा, 1,645 र 447 जना भेन्टिलेटरमा रहेका छन्। यही अवधिमा थप 7,226 जना निको भएका छन्। लगातार दोस्रो दिन सङ्क्रमित भन्दा निको हुनेको सङ्ख्या बढिरहेको छ। बुधबार पनि नयाँ सङ्क्रमित भन्दा निको हुनेको सङ्ख्या बढिरहेको थियो। 6,724 जना कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 6,716 जना निको भएका छन्। नेपालमा हालसम्म सङ्क्रमित मध्ये 4,18,829 जना निको भएका छन्। नेपालमा निको हुनेको दर 77.2% रहेको छ। बिहिबार काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या घटेकोमा शुक्रबार पुनः वृद्धि भएको छ। काठमाडौँ जिल्लामा 1,738 जना सङ्क्रमित पुष्टि भएको छ भने ललितपुरमा 364 जना, भक्तपुरमा 265 जना सङ्क्रमित थपिएका छन्। बिहिबार काठमाडौँ उपत्यकामा 1,493 जना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको थियो। यसमध्ये काठमाडौँमा 1,139, ललितपुरमा 241 र भक्तपुरमा 123 जना सङ्क्रमित थपिएका थिए। कोभिड-19बाट थप 206 जनाले ज्यान गुमाएका छन् भने हालसम्म नेपालमा ज्यान गुमाउनेको सङ्ख्या 6,941 पुगेको छ। पत्रकार रवि लामिछानेले दिए खुसीको खबर। पछिल्लो समय चर्चित पत्रकार रवि लामिछानेले अहिले सामाजिक काममा लागिरहेका छन्। सेवा नै धर्म हो भन्ने भनाइका साथ उनले गरिब दुखीहरूलाई सेवा गर्दै आइरहेका छन्। उनले कामका कुरा कार्यक्रम सञ्चालनमा आएको बताएका छन्। पछिल्लो समय कोभिड महामारीका कारण उनले कार्यक्रमहरू सञ्चालन गर्न पाएका थिएनन्। अहिले उनको एक टिमले गेमको सुरुवात गरेर सबै दर्शकहरूलाई गेम खेलाइरहेका छन्, जुन गेमबाट तपाईँले 1 लाख रुपैयाँसम्म जित्ने मौका पाउनुहुनेछ। प्ले स्टोरमा गएर डोको एप डाउनलोड गरी त्यसलाई 29 डिपोजिट गरेर रजिस्टर गर्नुहोला। प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्दै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई नै नियुक्त गर्ने प्रधानमन्त्री केपी ओलीले योजना अगाडि सारेको भन्ने स्रोतले जनाएको छ। देशमा नयाँ सृजित अवस्थामा प्रधानमन्त्री केपी ओलीको आलोचना बढिरहेको बेला प्रधानमन्त्री ओलीले केही राम्रा र सफल भनिएको व्यक्तिलाई आफ्नो मन्त्रीमण्डल र उच्च पदमा ठाउँमा नियुक्ति दिन लागेको भन्ने स्रोतको दावी छ। यसअघि नै केपी ओलीको सरकारमा गृहमन्त्रीको रूपमा पूर्व प्रधान सेनापति रुक्मानन्द कटुवाललाई नियुक्ति दिने समाचार बाहिरिएको थियो। यस्तोमा विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नियुक्ति गर्ने योजना सारिनुमा ओली सरकारले आलोचना खेपिरहेको बेला केही राम्रा काम गरेर आलोचनाबाट बस्न खोजिएको हुन सक्ने अनुमान समेत गरिएको छ। नेपालको चरम लकडाउनलाई जो दैनिक 16 देखि 18 घण्टासम्मको लकडाउनलाई कुशल व्यवस्थापन गरेर शून्यमा झारेका कुलमानको नेपालीको रोजाइ पर्छन्। यसअघि कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति दिनुपर्ने माग गर्दै देशव्यापी रूपमा घिसिङको समर्थनमा युवाहरू जुटेका थिए। तर तत्कालीन अवस्थामा 2/3 रहेको पार्टी नेकपा आन्तरिक विवादले गर्दा घिसिङको पुनः नियुक्ति टरेको थियो। तर केपी ओलीले पुनः घिसिङलाई नियुक्ति गर्ने अपुष्ट समाचार बाहिरिएसँगै पुनः नेपालमा एक किसिमको खुसी छाएको छ। पर्सामा हुन्डी कारोबार गरेको आरोपमा दुईजनालाई आज प्रहरीले पक्राउ गरेको छ। बिहिबार प्रहरीले वीरगञ्ज महानगरपालिका 8बाट 53,80,000 रकमसहित दुईजनालाई पक्राउ गरेको हो।
पक्राउ परेमा 12 पर्सौनी गाउँपालिका 6 का 26 वर्षीय शिव आनन्द गुप्ता र वीरगञ्ज त्रिपुर बस्ने 19 वर्षीय प्रकाश जयसवाल छन्। उनीहरूले हुन्डी कारोबार गरिरहेको भन्ने प्रहरीले गोप्य सूचना पाएको थियो। सोही सूचनाको आधारमा खटिएको टोलीले उनीहरूलाई फेला पारी तलासी लिएको थियो। त्यसै क्रममा जयसवालले बोकेको झोला हेर्दा 24 लाख फेला पारेको थियो। प्रहरी नायक उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिए। थप अनुसन्धान गरी शिव आनन्द गुप्ताको डेराबाट थप 29,80,000 रुपैयाँ प्रहरीले फेला पारेको हो। उनीहरू दुवैजनामाथि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2076 विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। मजदुरहरूको अवस्था देखेर बोल्नै सकेन धुर्मुस, सहयोग यसरी लिएर पुगे विपन्न वर्गको सहारा बन्न। यी व्यक्ति हुन् सीताराम कडेल धुर्मुस। जब जब देशमा आपद विपद आइलाग्छ उनीहरूलाई घरमा भन्दा सडकमै देख्न पाइन्छ। उनले ट्र्याक्टर चलाएको पनि देखियो, डोजर चलाएको पनि देखियो, ट्रिपर चलाएको पनि देखियो र रोलर चलाएको पनि देखियो। त्यो त छँदै थियो, आज अर्को नयाँ दृश्य पनि देखियो जसमा गाडीभरि तेल चामल बोकेर जाँदै थिए। हामी उनैको पछि पछि लाग्यौँ। उनलाई देख्ने बित्तिकै जो कोहीलाई पनि खुलेर उनको कामप्रति मुखकण्ठले प्रशंसा गर्दछन्। यसै क्रममा बाटोमा जाने क्रममा एकजना बुढी आमाले उनलाई आशीर्वाद दिँदै छोराछोरी हुन् त तपाईँ जस्ता भन्दै खुलेर प्रशंसा गर्नुभयो। जाने क्रममा उनी सरासर केन्द्रीय बस टर्मिनलको प्राङ्गणमा पुगे। उनी त्यहीँबाट पुगेपछि उनका शुभचिन्तकले धेरै नै गफगाफ गर्न थाले। उनी भन्छन्, निषेधाज्ञाको बेलामा मानिसलाई निकै अप्ठ्यारो परेको हुन्छ। हुन त यो बेला बाहिर निस्किने अवस्था त होइन, तर दैनिक ज्याला मजदुरी गर्ने मानिसहरू गरिब तथा असहायको त कष्टकर अवस्था हो। यो बेलामा उहाँले ज्यानको बाजी लगाएर खाना बनाएर खुवाउनु एउटा अत्यन्तै मानवीय काम हो। यसरी सामाजिक काममा होमिँदाखेरि बेग्लै प्रकारको आनन्द आउने गर्दछ। यसरी भोकको पेटमा एक छाक खुवाएर उहाँहरूको मुहारमा खुसी भर्न सक्दा एक किसिमको पुनित काम गरेको महसुस हुन आउँछ। हामी 1.5 वर्षदेखि यही चितवन जिल्लामा बसेर रङ्गशाला निर्माणको काममा लागिरहँदा कहाँ कहाँ सहयोग गर्ने र समन्वयकारी भूमिका गर्न सकिन्छ त्यहाँ त्यहाँ गएर सेवा गर्दै आइरहेका छौँ। हामी त्यो सहयोगी र समन्वयकारी भूमिमा निर्वाह गर्दै हिँडेका छौँ। पहिला पहिला आफै विभिन्न अभियान सञ्चालन गर्दै अगाडि बढिन्थ्यो, तर यो अभियानमा हामी होमिँदाखेरि निकै नै गाह्रो भइरहेको छ। यसै पनि त्यहाँ एकजना जनशक्तिभन्दा बढी खटिरहनु भएको छ। यसै पनि हामी अभावमै बीच अगाडि बढिरहेका छौँ। त्यही पनि यस्ता पुनित काम गर्न सङ्घ संस्थाहरू जसले विभिन्न कामहरू गर्दै अभियानमा जोडिरहनु भएको छ, उहाँलाई हौसला भन्ने हिसाबमा एउटा सानो कोसिस मात्रै हो। दर्शकबिन, धुर्मुस सुन्तलीले गर्नुभएको महान कामलाई तपाईँ के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। आमा जाडमा मस्त हुँदा छोराछोरीको हरिबिजोग। काठमाडौँको बसन्तपुरमा देखिएको एउटा निकै दुखनीय दृश्य जुन एकदमै पीडादायी थियो। करिब 2 वर्षका बालकको शरीरमा न त राम्रा लुगा थिए न त पेटभरि नै खाना पाएका थिए। ती बालकलाई त्यही वरिपरिका स्थानीयहरूले के खानेकुरा दिँदै राखेका रहेछन्। ती बालकले आफ्नो आमा बुवाको कोखबाट जन्म त लिए, तर आफ्नो अभिभावकबाट पाउनुपर्ने माया स्नेह केयर भने पाउन सकेन। उनको पिताको ब्लड क्यान्सरका कारण मृत्यु भएको रहेछ। उता आमाको ताल पनि बेतालको रहेछ। दिनभरि रक्सी खाएर जति बेलै टिल्लो भएको हामी देख्न सक्छौँ। आफ्नो छोराको आफूलाई अत्याधिक माया लाग्ने र छोराले पनि आफूलाई उति नै माया गर्ने बताउँछिन्। उनी दिनभरि ती साना बाबुलाई छोडेर आमा कहाँ जान्छन् कसैलाई अत्तो पत्तो नहुने स्थानीयहरू बताउँछन्। आफ्नो छोरालाई आश्रममा लगिदिएर उसको भविष्य बनाइदिन समेत उनले बिम्ती बिसाइन्। महामारीमा पनि ब्याङ्कहरूले घटाए निष्क्रिय कर्जा, कुन ब्याङ्कको कति? ब्याङ्क तथा वित्तीय संस्थाहरूले निष्क्रिय कर्जा घटाएका छन्। गत वर्ष भएको लकडाउनपछि ब्याङ्कहरूको निष्क्रिय कर्जा धेरै बढ्न सक्ने अनुमान गरिएको थियो, तर अनुमान विपरीत ब्याङ्कहरूले निष्क्रिय कर्जामा सुधार गरेका छन्। लामो समय भएको लकडाउनका कारण व्यापार व्यवसाय बन्द भए। लकडाउनमा बन्द भएका कतिपय उद्योगहरू अहिले पनि सञ्चालनमा आउन सकेका छैनन्। यसकारण पनि ब्याङ्कहरूको निष्क्रिय कर्जा बढ्ने अनुमान थियो। गत वर्ष 2076 चैतसम्म सञ्चालनमा रहेका 27 वाणिज्य ब्याङ्कहरूको निष्क्रिय कर्जा 1.66% रहेको थियो। चालु आर्थिक वर्षको 9 महिना अर्थात् 2077 चैतसम्म आइपुग्दा निष्क्रिय कर्जा घटेर 1.38%मा झरेको छ। लकडाउनपछि ब्याङ्कहरूले राम्रै पर्फर्मेन्स देखाएको राष्ट्र ब्याङ्कले बताएको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकाल सामान्यतया दुई कारणले निष्क्रिय कर्जा घट्ने बताउँछन्। पहिलो, निष्क्रिय एनपिएलमा गएको कर्जा उठ्नु पर्यो, दोस्रो नयाँ कर्जा बढ्नु पर्यो। गत वर्ष 18 देखि 20% कर्जा बढेको छ। यसको भूमिका पनि रहेको हुन सक्ने उनी बताउँछन्।
परीक्षाको अन्यल र सङ्क्रमणको त्रासमा एसई र कक्षा 12 का विद्यार्थीहरू। कोभिड-19 को सङ्क्रमणको महामारीले स्थगित नभएको भए आजदेखि माध्यमिक शिक्षा परीक्षा यसै सुरु हुन्थ्यो। देशव्यापी रूपमा कोरोना महामारीको दोस्रो लहर फैलिएसँगै जारी भएको निषेधाज्ञा र भाइरसको प्रकोप बढ्दै गएपछि राष्ट्रिय परीक्षा बोर्डले सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरेसँगै परीक्षाको अन्यल छाएको छ। परीक्षाको अन्यल र महामारीको प्रकोपका कारण एसई र परीक्षाका लागि तयारी गरेका विद्यार्थीहरूमा मानसिक असर पर्न सक्ने त्रास पनि बढेको छ। एकातिर अब परीक्षा कहिले हुन्छ भनेर चिन्ता र अर्कोतर्फ कोरोना सङ्क्रमणबाट कसरी बच्ने भन्ने चिन्ताले परीक्षाको तयारीमा रहेका विद्यार्थी तनावबाट गुज्रनु परेको बताउँछिन् मध्यपुर थिमी नगरपालिका 4 राधे राधेकी एलिसा श्रेष्ठले। यसैको भन्दा कोरोना भाइरसको त्रास बढिरहेको उनको भनाइ छ। परीक्षाको तयारी गर्दै नियमित अनलाइन कक्षामा बस्दै आएकी उनलाई अब परीक्षा कहिले होला कसरी होला भन्ने चिन्ता त छँदैछ, त्यसमाथि कोरोना सङ्क्रमणबाट कसरी बच्ने भन्ने चिन्ता लागिरहेको उनी बताउँछिन्। आफ्नै छिमेकीमा रहेकी अस्मिता थापालाई कोरोना सङ्क्रमणले गाह्रो पारेपछि एलिसालाई पनि मनोवैज्ञानिक असर परेको छ। एउटै विद्यालयमा अध्ययनरत साथीलाई केही दिन अगाडि कोरोना सङ्क्रमणले उनको अनलाइन कक्षा त छुट्यो, निकै शास्ति पनि भएको उनलाई थाहा छ। गत वर्ष कोरोना महामारीका कारण एसईका परीक्षार्थीलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा बोर्डले नतिजा दिएको थियो भने कक्षा 12मा अनलाइनबाटै प्रश्नपत्र पठाएर घरपायक परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। यो वर्ष इन्टरनेट सुविधा पुगेका निश्चित परीक्षा केन्द्रमा मात्रै प्रश्नपत्र पठाएर परीक्षा लिने तयारी बोर्डले गरे पनि स्थगित भएपछि कसरी जाने भन्ने बारेमा निर्णय भएको छैन। घट्यो कुखुराको मासुको भाउ, प्रति केजी कति रुपैयाँ? ब्रोइलर कुखुराको मासुको भाउ घट्न थालेको छ। उच्च मूल्य वृद्धिको रेकर्ड बनाएको मासुको भाउ किलोमा 30 रुपैयाँले घटेको छ। तयारी मासुको भाउ घटेको राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले जनाएको छ। जिउँदो कुखुराको मासुको भाउ घटेसँगै बुधबारदेखि काठमाडौँ उपत्यकामा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य 400 रुपैयाँमा झरेको सङ्घले बताएको छ। होस्टेलहरू बन्द हुनु, राति अबेरसम्म रेस्टुरेन्ट तथा होटल सञ्चालन हुन नपाउनु जस्ता कारणले बजारमा प्रभावित भएको बताइन्छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य ह्वात्तै बढेको छ। बिहिबार स्थित रहेको सुनको मूल्य आज तोलामा 700 रुपैयाँले बढेको हो। बिहिबार तोलाको 93,500 रुपैयाँमा कारोबार भइरहेको छापावाल सुनको मूल्य आज बढेर तोलामा 94,200 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज तेजाबे सुनको मूल्य पनि प्रति तोला 93,700 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य स्थिर रही तोलाको 1,350 रुपैयाँमा नै कारोबार भइरहेको महासङ्घले जनाएको छ। दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नु।